जीवनका कैयौँ मोड यस्ता प्रकारका हुन्छन्। त्यतिखेर मानिसले एकसाथ कैयौँ विपत्ति र कठिनाइका सामनाहरू गर्नुपर्छ। यस्ता मुस्किल अवस्थालाई प्रतिकूल परिस्थिति पनि भनिन्छ। अचानक गरिबी, बिरामी, दुर्घटना, मृत्यु हुनु आदि प्रतिकूल अवस्था नै हुन्। जीवनको नदी सधैँ अनुकूल बगिरहन्छ भन्ने हुँदैन। जीवनमा कति कुरा व्यस्त रहन्छन् कि जुन आफ्नो इच्छा विपरीत हुन्छ। तर त्यस्तो विरोधाभासपूर्ण परिस्थिति अर्थात् प्रतिकूल स्थितिमा सहनशीलताको बल र बुद्धिमा आफ्नो आत्मविश्वास कायम राख्नु नै बहादुरी हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरूसँगको यो बसाइ निकै महत्त्वपूर्ण बनाउनु पर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग जोडिसकेको छु। पक्कै पनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् भन्दै आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरूसँग यसरी जोडिरहँदा पक्कै पनि हाम्रो माझमा तपाईँहरू हुनुहुन्छ भने सबै माझ सेयर गरिदिनुहोस्। यदि मन परे परेन कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। हो, मान्छेको जीवनमा मान्छेले अनेकौं सङ्घर्ष गरिरहन्छ। ती सङ्घर्ष गर्ने क्रममा आजको यो श्रृङ्खलाको नयाँ अङ्कको प्रतिकूल परिस्थितिमा पनि हामी विजय हुन सक्नुपर्छ भन्ने कुरा नै विशेष तपाईँहरूसँग सेयर गर्दैछु। मित्रहरू, यो त हामीलाई थाहा छँदैछ नि होइन? आजका दिनहरूमा मानिसहरू कति स्वार्थी भएका छन्। संसारमा जो कोही पनि एक अर्कालाई ठग्ने कोसिस गरिरहन्छन्। शोषण, अन्याय तथा भ्रष्टाचारको बजारमा दिन प्रतिदिन तात्तिँदै तात्तिँदै अर्थात् वृद्धि हुँदै गइरहेका छन्। सत्य कुरा यहाँनिर हो। त्यस्तो भएको हुनाले यस्तो हुँदा मानिसलाई आफ्नो अवस्थामा टिक्न धेरै गाह्रो महसुस हुन्छ। तर पनि यो व्यक्ति जो सहनशील हुन्छन् ती व्यक्तिहरू खराब भन्दा पनि खराब परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउने गर्छन् र अर्थात् हरेक अवस्थामा खुसी रहन्छन्। विगतमा भएका आफ्ना हानि नोक्सानीहरूको धेरै समय बर्बाद नगरी केही सहनशील व्यक्तिहरूसँगको बडो साहसका साथ, आत्मविश्वासका साथ पनि जिन्दगीको यात्राहरू तर्जुमा गर्छन्। हेर्नुहोस्, यसो भएको हुनाले प्रतिकूल परिस्थिति वा विपत्तिको आफ्नो परीक्षा लिन आउने गर्दछन् उनीहरू। जुन प्रतिकूल परिस्थितिसँग जुन विजय हासिल गर्दै रहँदा हरेक समय खुसी रहिरहन्छन् भन्ने कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले समता अथवा सद्भावमा रहन सकौँ भन्ने कुरा नै मैले तपाईँहरूसँग सेयर गर्दैछु आज। श्रीमद् भागवत गीतामा परिस्थितिको विशेष अर्थात् स्थिर वृद्धि भएको व्यक्तिको बारेमा यसो भनेको छ, ऊ आफ्नो मान, अपमान, दुःख, निन्दा, जीवन मृत्यु, नाफा नोक्सान, कृति बदनामीको परिस्थितिमा सदैव सम्मान रहन्छ। सहनशीलता व्यक्तिको लागि यो कुरा आवश्यक छ कि ऊ आफ्नो अपमान र निन्दाका कुराहरू नराम्रो नबनोस् तथा कसैलाई दोष दिने नहोस्। समझ व्यक्ति भएको व्यक्ति नै त्यो हो जो अरूको कुरालाई चाहिँ नराम्रो नमानी वा अरूमा दोष नहेरी सधैँ आफ्नो गल्तीतर्फ हेर्दछ। स्थितिको विशेषज्ञ अर्थात् स्थिर वृद्धि भएको व्यक्ति जस्तै सहनशीलता व्यक्ति सदैव आफ्नो आत्मभाव र समान भावको स्थितिमा जान जरुरी छ, जसरी ऊ हरेक प्रकारका समस्याबाट बाँचिरहन सक्छ। श्रीमद् भागवत गीतामा धेरैजसो कुराले मानिसलाई सहनशीलता बन्ने शिक्षा दिन्छ। साँच्चीकै ज्ञानपूर्ण कुरालाई सुनेर वा पढेर आफ्नो मनमा भएको अध्रिय हटाउन सकिन्छ अथवा आत्मिक शान्तिको आभास हुन थाल्छ। यस हेतुले आध्यात्मिक आभास हुन थाल्छ। यस हेतुले आध्यात्मिक ज्ञानद्वारा मानिसलाई धेरै फाइदा छ। तर कसैले हामीलाई अथवा कसैले तपाईँलाई धेरै प्रशंसा गरे भने तपाईँ फुल नै नसमाउनुहोस्। यदि कसैले कोहीले निन्दा वा अपमान गर्यो भने पनि उसका कुरा नराम्रो नमान्नुहोस्। तब तपाईँ सदा सहनशीलता सहन सक्नुपर्छ। तपाईँलाई यति कुरा अवश्य थाहा हुनुपर्छ कि वर्तमान समयमा प्राय प्रत्येक मानिसको रिस, लोभ, मोह, अहङ्कार इत्यादि मनको आवेगको अधीनमा छ। त्यसकारण तपाईँलाई कसैले नराम्रो भने या तपाईँसँग अपशब्द बोले पनि आश्चर्य मान्नु कुनै नयाँ कुरा होइन। त्यसो भएको हुनाले आश्चर्यको कुरा नहुन सक्छ। फेरि पनि मानिसहरूबाट गल्ती भइरहन्छ। त्यसकारण तपाईँलाई कसको कुरालाई नराम्रो मान्नुहुन्छ? अहिले कहिले पनि कुनै गल्ती गर्न सक्नुहुन्छ, किनकि कलियुगमा मानिसहरूलाई गल्तीको प्रतिमा मानिन्छ। यदि सबै कुरा सोचेर तपाईँलाई सबैप्रति क्षमावान र शुभ भावना राख्नुहोस्। यसले तपाईँको जीवनमा एकदम शान्तमय रूपमा चल्दछ। जुन व्यवहार हामीलाई मन पर्दैन त्यही व्यवहार हामीसँग पनि नगरौँ, नत्र त्यो व्यवहारले अरूको आफ्नो अवस्था नाजुक हुन्छ। त्यसो भएको हुनाले समता अर्थात् समान भावना भनेको एकै मनमा भइरहनु हो। आध्यात्मिक जगतका साधकहरूले यसै एकै मनको अवस्थामा परमात्मा र परमेश्वर अनि ईश्वरसँगको प्रेम रसमा निष्मग्न भई प्राप्त गर्न सक्छन्। तर विभिन्न प्रकारका मनोविकार, कुसङ्गत, अशुद्ध मन तथा सानोतिनो खराबी वा अवगुण संयमपूर्वक रहनु वा व्यवस्था गरिनु उत्तम हुन्छ। संयममा हामी यस्तो श्रेष्ठ स्थितिलाई हासिल गर्न सक्दैनौँ। यदि हामी परमात्माप्रति एकदमै आस्थावान हुनुहुन्न भने आफ्नो अन्तरात्माको शान्ति, स्वधर्म अर्थात् आफ्नो कर्तव्यमा दृढ रहन सिकिहाल्नुहोस् र शरीर बिना आफ्नो आत्म अवस्था रहने अवस्था अनुभव प्राप्त गर्नुहोस्। यसरी तपाईँ सदैव सहनशीलताको एकै मनको अवस्था वा समान भावमा रहन सक्नुपर्छ। दुःख पाएका कारण जसको मनमा उत्साह हुँदैन, सुख प्राप्त हुँदा जो बिल्कुल आशारहित हुन्छ तथा जसको रिस, राग र क्रोध नष्ट भएर जान्छ, त्यसमा सहनशील महात्मा वा व्यक्तिलाई स्थिर बुद्धि भएको मानिन्छ। जो पुरुष जता कतैबाट प्रेमविहीन हुन्छ, उसलाई राम्रो नराम्रो जे कुरा भए पनि न खुसी नै हुन्छ न द्वय भाव नै या लोभ। यस्तै व्यक्तिको बुद्धि स्थिर रहने गर्छ। मित्रहरू, अन्तर्मुखी व्यक्ति सदा सुखी रहने हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले कहिलेकाहीँ मानिस धेरै कुरा गर्ने हुनुको पछाडिको कारण अथवा बाहिरी कुरामा चासो राख्ने हुन्छन्। यसले गर्दा उसको एक समान अवस्था वा शान्त अवस्थामा भङ्ग हुन सक्छ। फलस्वरूप उसको सहनशीलता कमी आउन सक्छ। यस्तो बाहिरी रूप भएका मानिस प्राय आफैसँग असन्तुष्ट देखिने गर्छन्, किनकि यताउताको कुरामा ऊ आफ्नो मनोबल व्यर्थमा गुमाउँदछ। यसले उसको मन पूर्ण रूपमा एकाग्र हुन पाउँदैन तथा मनमा शून्यता एवं उदासी छाउँछ। अर्कोतिर सहनशील व्यक्ति सदैव जस्तो परिस्थितिमा पनि सन्तुष्ट र प्रसन्न रहन्छ। सच्चा सहनशील व्यक्ति सदैव अन्तर्मुखी नै रहन्छ। ऊ धेरै कुराकानी आफ्नो समय बर्बाद गर्दैन। उसको मुखबाट बोलिने कुरा एकदम कम, मिठास एवं ढिलो स्वर हुन्छ। ठुल्ठुलो स्वरले चिच्याएर बोल्न उसलाई आउँदैन। धेरै छिटो अनि धेरै ठुलो स्वरले बोल्नुको फाइदा नै के नै छ र? धेरै बोलेर हामी आफ्नो र अरूको समय नष्ट गरी उनीहरूको कुभलो गरिरहेका हुन्छौँ। समझदारी यसमा नै छ कि हामी चुप लागेर बस्न सिकौँ र आवश्यक भएको समयमा मात्र बोलौँ। अन्तर्मूर्खताको अर्थ आफ्नो मनलाई आत्मातिर वा अन्तरात्मातिर उन्मुख गराउनु हो। अन्तर्मुखी व्यक्ति सदैव आफ्नो आत्मचिन्तनमै व्यस्त रहन्छ। यस्ता यताउताको कुरातिर धेरै कम ध्यान दिन्छ। यसले गर्दा उसको मनमा सहनशीलता तथा शान्तिको अद्भुत आनन्द भइरहन्छ। अन्तर्मुखी भइरहनाले मनको सबै बिग्रेका शक्तिहरू एक्लै हुन्छन्। यसले गर्दा मानिस आफूले आफूमा आत्मबल एवं सामर्थ्यको अनुभव गर्दछ। अन्तर्मुखी व्यक्तिलाई बाहिर कतै खुसी वा सहनशीलता हुने व्यक्ति आवश्यक पर्दछ। उसको मन सधैँ एकाग्र एवं प्रसन्न रहन्छ तथा सम्पूर्ण मानसिक शक्तिहरू एकत्रित हुनुका कारण उसलाई आफूभित्र सहनशीलताको असीमित सामर्थ्य महसुस हुन्छ। मानिसहरूको आत्मा आफैमा खुसी छ। यदि हामी आफ्नो समय आत्माको ध्यानमा लगायौँ भने सधैँका लागि परमानन्द प्राप्त गर्न सक्छौँ। गम्भीरतालाई धारण गर्ने एकमात्र हामी विकल्प छ। गम्भीरता सागर वा समुद्रको पहिलो साधारण गुण हो। यसको गहिराइमा नाप्न सकिँदैन। भनिन्छ समुद्र ठुला ठुला हिरा मोती एवं बहुमूल्य रत्न जटित रत्न लुकेर बसेको छ अरे समुद्रमा। जब कुनै व्यक्ति सागर जस्तो गम्भीर बन्दछ भने उसले आफ्नो ज्ञान रूपी अनमोल रत्नलाई लुकाइराखेको हुन्छ। ऊभित्र सबैको कुरालाई सामना गर्न सक्ने शक्ति उत्पन्न हुन्छ, जसमा समुद्र आफ्नो गम्भीरता त्यो गहिराइका कारण सबै नदीहरूमा आफूभित्र हटाउन सक्छौँ। त्यसरी गम्भीरता धारण गर्ने व्यक्ति पनि समाजका तल माथिको अर्थात् सानो कुरामा आफ्नो अपमान निन्दाका कुरालाई पनि आफ्नो हृदयबाट हटाउन सक्छ। यही कुराले मानिसको सहनशीलतालाई बढाइदिन्छ। गम्भीर नभएसम्म हामी कहिले पनि सहनशीलता बन्न सक्दैनौँ। ठिक यही अनुरूप जो व्यक्ति गम्भीर हुँदैन अथवा गम्भीरता परिपक्व हुँदैन, ती व्यक्तिले यताउति कुरा आफ्नो आत्मिक अवस्थालाई बिगारिदिन्छ। मानिस आफ्नो जीवनमा तीन अवस्था क्रमशः बाल, युवा अवस्था, वृद्धावस्था भई गुज्रछन्। गम्भीरतालाई उसले बाल अवस्थामा धारण गर्न सक्दैन। यसै कारण कुनै पनि कुरा यसको मनमा टिक्न पाउँदैन। उसको मन सधैँ अस्थिर र चञ्चल भइरहन्छ। उसले सानो सानो कुरा पनि सहन सक्दैन। तर बिस्तारै बिस्तारै ठुलो हुँदै जाँदा ऊभित्र गम्भीरताको गुण उत्पन्न हुन्छ। अब ऊ सबै कुरालाई सोच विचार गरी आफ्नो मनमा अटाउन थाल्छ। उसको जीवनमा स्थिरताको विकास हुन थाल्छ। तर कुरामा बिग्रने वा आफ्नो स्थितिलाई खराब गराउनुको साटो शान्त रहन सिक्छ। गम्भीरताले मानिसको विवेकलाई प्रकट गर्छ। यो समझदारीको उपयुक्त लक्षण हो। ज्ञानवान, विद्वान, योगी, महापुरुष वा सिद्धि प्राप्त व्यक्तिहरूको जीवन गम्भीरतापूर्वक गुण प्राय देख्न सकिन्छ। केवल यही गुणका कारण साधकले आफ्नो साधना पूर्ण रूपमा प्राप्त गर्न सक्छ। सहनशीलता बन्नका लागि गम्भीरता हुनु सबैभन्दा बढी आवश्यक कुरा हो। त्यसो भएको हुनाले आफ्नो आत्मविश्वास कहिले नगुमाऊ। जो व्यक्तिले आफ्नो आत्मविश्वास गुमाउँछ त्यो व्यक्ति छिट्टै असहनशील भइदिन्छ। आत्मविश्वासको अर्थ स्वयं आफूले आफूमाथि भरोसा गर्नु राख्नु हो। आत्मविश्वासको धनी व्यक्ति कहिले पनि कुनै कार्यमा हिक्मत गर्दैन। ऊ आफ्नो जीवनका प्रत्येक कदम अत्यन्तै उत्साह र हिक्मतका साथ अगाडि बढाउँछ। ईश्वरले पनि उसैलाई मद्दत गर्छन् जसले आफूलाई भरोसा हुन्छ। कमिला आत्मविश्वासको धनी जीवमध्ये एक हो। यिनीहरू आफ्नो आत्मविश्वासको बल, बुद्धि र आफूभन्दा कैयौँ गुणा भारी सजिलै उठाउँछन्। निसन्देह कमिला आत्मविश्वासको धनी जीव हो, तर त्यो क्षमता मानिस अत्यधिक मात्रामा हुन आवश्यक छ, किनकि मानिस सृष्टिका सबैभन्दा समझदार प्राणी हुन् मित्रहरू। त्यसो भएको हुनाले हामी आत्मविश्वासको साँचो साधना अथवा तपस्वी व्यक्तिमा मात्रै धेरै हुन्छ। जो व्यक्तिले जीवनमा आफ्नो निर्धारण गर्छ, लक्ष्य निर्धारण गर्छ भने त्यो आत्मविश्वासद्वारा नै सफलता प्राप्त गर्न सकिन्छ। आत्मविश्वासले सहनशीलतालाई मजबुती प्रदान गर्दछ भने सहनशीलताको इट्टा आत्मविश्वासको सिमेन्टसित सजिलै मिली मानिसको सुन्दर भविष्य रूपी भवनको निर्माण गर्छ। जसको आत्मविश्वास टुट्छ ऊ सधैँ दुविधा र समस्याको स्थितिमा रहन्छ, तर सधैँ यही सोचिरहन्छ कि म के गरौँ, कसरी गरौँ। जबकि आत्मविश्वास भएको व्यक्ति यस प्रकारका प्रश्नहरूबाट अलग रही सधैँ निश्चित अवस्थामा रहन्छ। ऊ जीवनको प्रत्येक पाइलामा सहनशीलतालाई संयमको रूपमा प्रयोग गर्छ। परिस्थितिले कहिलेकाहीँ विकराल रूप धारण गरी मानिसको जीवनमा परीक्षा लिन आउँछ, तर यस्तो नाजुक समयमा मानिसलाई एकदम साहस र धैर्य राख्न जरुरी छ। तब मात्र उसको आत्मविश्वास कायम रहन सक्छ। आत्मविश्वासको बल बुद्धिमा मानिसले जे पनि गर्न सक्छ। यदि उसले चाह्यो भने पहाडलाई काटेर सजिलो समथर बाटो बनाइदिन्छ, नदीहरूको छेउको रुखको लाई मोड्न सक्छ। आत्मविश्वास भएको व्यक्तिको जीवनमा कहिल्यै हार हुन सक्दैन र यो कुरा एकदम साँचो गरी हामीले लिन सक्नुपर्छ भन्दै आजको यो श्रृङ्खलाको अन्तिम अङ्क तपाईँहरूसँग सेयर गर्दैछु। त्यो हो विवेकपूर्ण निर्णयले। जब मानिस परिस्थितिमाथि गम्भीर रूपमा विचार गर्न सक्दैन तब उसले गलत निर्णय लिइबस्छ, जसका कारण उसले भविष्यमा एकदम गम्भीर परिणाम भोग्नुपर्ने हुन्छ। सोच विचार गरी अथवा विवेकपूर्ण विचार गरी लिएको निर्णय नै सही मानिन्छ। जब मानिस आफूले विवेकका कारण कुनै पनि कुराको गलत अर्थ लगाउँछ तब उसको सहनशीलता कमजोर हुने गर्छ। उसलाई अरू व्यक्तिहरूसँग रिस उठ्ने हाल्ने जलन हुन लाग्दछ। सोचेका अपूर्ण निर्णयहरूका कारण ऊ आफै बरबराइरहन्छ। जीवनको स्थिति वा परिस्थिति चाहे जस्तो होस् त्यही माथि गहिरो रूपमा सोच्न जरुरी छ। मानिसको सहनशीलता यही कुरामा छ कि कुनै पनि कुरासँग चिन्तित, रिसाउने या उत्तेजित नभई सम्पूर्ण अवस्थामा गम्भीरताका साथ विचार गर्नुपर्छ। यसरी उसले समस्याको समाधान सजिलै प्राप्त गर्न सक्छ। श्री एक्स कहिले पनि कुनै पनि कुरामा गम्भीरताका साथ सोच्दैन थियो। ऊ हरेक कुरामा अन्दाज र अनुमान मात्र लगाउँथ्यो। यसै कारण उसलाई हरेक कुरामा धोका नै मिल्ने गर्थ्यो। कुरा कुरामा ऊ आफ्नो सहनशीलता गुमाई अत्यन्त दुःखी हुन्थ्यो। तर श्री वाई भनेका कुरा एकदम ध्यानसित सुन्थ्यो। प्रत्येक विषयमा गम्भीरताका साथ चिन्तन गर्थ्यो। विवेकपूर्ण निर्णयले कुनै पनि काम गर्थ्यो। त्यसकारण नै उसलाई जीवनमा कहिले पनि असफलता र धोकाको अनुहारसम्म देख्नु पर्दैन थियो। हरेक कुरामा उसको सहनशीलता कायम हुन्थ्यो। त्यस्तै श्री जेठलाई पनि हेर्नुहोस्, ऊ बीचको अवस्था छ। आफ्नो इच्छा र रुचिको कुरामा धेरै ध्यान दिन्छ, तर जुन कुराको उसलाई कुनै मतलब नै हुँदैन त्यो कुरातर्फ रत्तिभर पनि ध्यान दिँदैन। त्यसकारण यस्तो व्यक्तिलाई कहिले सफलता कहिले असफलता मिल्छ। कहिलेकाहीँ यस्ता मानिसहरू समयको धोकाबाट पनि ठगिन्छन् र सधैँ सहनशील रहन नसक्नुका कारण कहिलेकाहीँ दुखी पनि हुन्छन्। सहनशील व्यक्ति स्थिति वा श्री वाइको जस्तो हुनु जरुरी छ कि यदि हामी विवेकलाई सधैँ आफ्नो साथमा अथवा कायममा राखिदिन्छौँ भने समयको हरेक धोकाबाट बच्न सक्ने तथा जीवनका सधैँका लागि सहनशीलता पूर्ण र परिपक्व बनाउन सक्छौँ। सही समयमा लिइने सही निर्णय नै व्यक्तिहरूले जीवनमा सफलता प्राप्त गर्न सक्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खलाको नयाँ अङ्क कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि मैले तपाईँहरूसँग भन्नै पर्छ कि जुन कुराहरू तपाईँहरूलाई मन परे परेन सबैमा सेयर गरिदिनुहोस्। मनमा लागेका जिज्ञासाहरू कमेन्टसँग कमेन्ट गरिदिनुहोस्, सबैमा सेयर गरिदिनुहोस् भन्दै पक्कै पनि बिदा हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्नुभएको छ कि छैन? पक्कै पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। जुन मनमा लागेका जिज्ञासा लेख्न नबिर्सनुहोस्।
हो, हामीले यसरी नै अगाडि बढ्नुपर्छ भन्ने कुरा नै खोजी गर्नुहोस् भन्दै आजको यो श्रृङ्खला यति नै। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।